हाम्रो जस्तो गरिब देश, योचोटि पानी परेन हेर्नुहोस्, सुक्खा भयो। अब चाहिँ सरकारले बोरिङ गर्ने गाउँमा के के भन्यो होइन, त्यो उपाय होइन। बोरिङ गरेर कति दिन पानी तान्नुहुन्छ तलको, फेरि त्यसको पनि लेभल घट्दै जान्छ हेर्नुहोस्। यसबाट बच्नु छ भने तपाईँले हरेक गाउँमा यस पोखरी बनाउनुहोस्, तालाब, हरेक गाउँमा तालाब बनाउनुहोस्, पोखरी बनाउनुहोस्, तालाब बनाउनुहोस्, पोखरी बनाउनुहोस्, अनि त्यसपछि रुख रोप्नुहोस्, अनि मात्र चाहिँ तपाईँको बिरुवा अनि पानीको समस्या हुन्छ। अब यो पनि फेरि तपाईँलाई पोखरीहरूमा चाहिँ सिमेन्टको एकदम पक्का बनाउने होइन कि, हरेक गाउँमा दुईटा पोखरी अनिवार्य बनाउनुहोस्, जलाशयहरू बनाउनु जरुरी छ, दुईटा जलाशय बनाउनुहोस् अनि वृक्षारोपण गर्नुहोस्, अनि मात्र यो चाहिँ तराईमा अलि चाहिँ पानीको समस्या समाधान हुन्छ। नत्र हेर्नुहोस् यस्तो हाहाकार हुनेछ, पानीको अनिकाल हुन्छ। हेर्नुहोस् अहिले नै देखा पर्न थालिसक्यो। अब यो चाहिँ के सरकारले चाहिँ के घोषणा गरेछ, इमर्जेन्सी के घोषणा गर्यो चाहिँ तराईका जिल्लाहरूमा। अब तपाईँले यदि वृक्षारोपण, अर्को कुरा वृक्षारोपण गर्दा पनि तपाईँ सरकारी बजेट खर्च गरेर थुप्रो थुप्रो कमिसनवालाको वृक्षारोपण होइन क्या, आम जनसमुदायले चाहिँ एकदम कम लागतमा चाहिँ वृक्षारोपण यो हिसाबले गर्नुपर्छ। साना साना नानीहरूलाई यसरी हामीले चेतना दिएर वृक्षारोपण गराउनुपर्छ, अनि मात्र देशको अवस्था सुधेर हुन्छ। होइन भने अनिकाल लाग्छ, खडेरी हुन्छ, भयावह हुन्छ, धेरै मान्छे मर्छन्। हेर्नुहोस् चाहिँ एकचोटि कस्तो कन्डिसन भइसक्यो हेर्नुहोस्। हरेक ठाउँमा पोखरी बनाउने गरौँ, हाम्रा पोखरीहरू सब मासिसकिएका छन् त।